खोप कूटनीतिमा राष्ट्रपतिको सक्रियता, सी जिनपिङसँग पौने घण्टा टेलिफोन संवाद, भारतीय समकक्षी रामनाथ कोविन्दलाई पनि पत्राचार। सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता नलिने एमाले संसदीय दलको निर्णय। सरकारले राजनीतिक अभिष्ट पूरा गर्न जनतामा आतंक फैलाउने काम गरेको कांग्रेसको आरोप। जसपामा स्पष्टीकरणको जुहारी, जवाब पेश गर्न ठाकुर र यादव दुवैलाई 3-3 दिनको म्याद। नयाँ संक्रमित भन्दा निको हुने संख्या बढ्यो, 24 घण्टामा 145 जनाको ज्यान गयो। अक्सिजन सिलिन्डर समयमै फिर्ता गर्न स्वास्थ्य मन्त्रालयको आग्रह। काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा बर्ड फ्लू संक्रमण देखियो, सचेत रहन स्वास्थ्य विज्ञको अपिल। वैदेशिक रोजगारीमा जाने नेपालीहरूको लागि दुःखद, चार देशले लगाए प्रवेशमा रोक। भाइरसको उत्पत्तिबारे पारदर्शी छानबिन गर्न डब्ल्युएचओलाई अमेरिकाको आह्वान र चेल्सीका कप्तान सेजरले पाएको रातो कार्ड फिर्ता। यस्तै यस्तै ताजा र पलपलको खबरको लागि हाम्रो च्यानललाई लाइक सब्स्क्राइब गर्न नभुल्नुहोला। अहिले केही बेर अघि राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया समकक्षी सी जिनपिङ बीच करिब 0.75 घण्टा टेलिफोन संवाद भएको छ। कोभिड महामारीको एक वर्षको बीचमा नेपाल र चीनका राष्ट्रपति बीच यो दोस्रो टेलिफोन संवाद हो। दुई राष्ट्र प्रमुख बीच भएको उक्त संवादमा राष्ट्रपति भण्डारीले कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउन चिनिया राष्ट्रपतिलाई विशेष आग्रह गरेको राष्ट्रपति कार्यालयका एक उच्च अधिकारीले बताएका छन्। जवाफमा चिनिया राष्ट्रपतिले नेपाल चीनको अभिन्न मित्र रहेको भन्दै नेपाललाई आवश्यक सहयोग गर्न तत्पर रहेको बताएका छन्। दुवै मुलुक बीचको परम्परागत मैत्रीपूर्ण सम्बन्धको चर्चा गर्दै राष्ट्रपति भण्डारीले नेपाललाई खोप उपलब्ध गराउन चिनिया तदारुकताको अपेक्षा समेत गरेको बताएकी छिन्। नेपालको झण्डै 2 करोड जनसङ्ख्यालाई खोप लगाउनु पर्ने र यसका लागि आवश्यक पहल भइरहेको उल्लेख गर्दै राष्ट्रपति भण्डारीले आवश्यक मात्रामा खोप खरिद गरेर लगाउन पनि नेपाल तयार रहेको चिनिया राष्ट्रपतिसँगको टेलिफोन संवादमा बताएकी छिन्। भण्डारीले यसअघि उपलब्ध गराएको 8 लाख डोजका लागि चीनलाई धन्यवाद समेत दिएकी थिइन्। राष्ट्रपति भण्डारीले बुधबार नै भारतीय समकक्षी रामनाथ कोविन्दलाई पनि पत्राचार गर्दै खोप आपूर्तिका लागि विशेष पहल गर्न अनुरोध समेत गरेकी थिइन्। पछिल्लो 24 घण्टामा थप 6714 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 9030 जनाको PCR गर्दा 6677 जनामा र 322 जनाको एन्टिजेनमा 37 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यही अवधिमा थप 6716 जना निको भएका छन् भने थप 145 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 1493 जनामा संक्रमण पुष्टि भएको छ। यसमध्ये काठमाडौँमा 1139, ललितपुरमा 241 र भक्तपुरमा 113 जना संक्रमित थपिएका छन्। काठमाडौँमा फेरि बर्ड फ्लू संक्रमण पुष्टि भएको छ। काठमाडौँको किर्तिपुर नगरपालिका र चन्द्रगिरी नगरपालिकामा पालिएका टर्कीमा बर्ड फ्लूको संक्रमण पुष्टि भएको हो। बर्ड फ्लू संक्रमण पुष्टि भएसँगै त्यस क्षेत्रमा टर्की नष्ट गर्न बिहानैदेखि टोली खटाइएको पशु सेवा विभागले जनाएको छ। अस्वाभाविक रूपमा टर्की मर्न थालेको सूचना पाए लगत्तै नमुना सङ्कलन गरेर केन्द्रीय प्रयोगशालामा RT-PCR परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको विभागका प्रवक्ता डाक्टर चन्द्र ढकालले जानकारी दिएका छन्। अहिले संक्रमण थप फैलिन नदिनका लागि नियन्त्रणको प्रयास भइरहेको र प्रभावित क्षेत्रका पशुजन्य पदार्थहरू नष्ट गर्न टोली बिहानैदेखि परिचालित भएको बताइएको छ। व्यावसायिक प्रयोजनका लागि किसानले फर्ममा पालेको टर्कीमा बर्ड फ्लू पुष्टि भएको हो। पंक्षी नष्ट र निसंक्रमण विधि सकिएपछि बेलुकासम्म विवरण सार्वजनिक गर्ने तयारी रहेको विभागले जनाएको छ। यसअघि काठमाडौँ, तारकेश्वर, ललितपुरको नक्खु लगायतका क्षेत्रमा पनि केही महिना अघि लोकल कुखुरा, ल्यास र टर्कीमा बर्ड फ्लूको संक्रमण पुष्टि भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अक्सिजन सिलिन्डर समयमा नै फिर्ता गर्न आग्रह गरेको छ। समयमा सिलिन्डर फिर्ता नहुँदा अवस्था झनै विकराल बन्दै जाने भएकाले समयमा नै सम्बन्धित उद्योगमा फिर्ता गर्न आग्रह गरेको हो। अक्सिजन सिलिन्डर त्यसै थन्काएर राख्दा अस्पतालमा सघन उपचारार्थ संक्रमितलाई अप्ठ्यारो हुन जाने र भएकाले यस विषयमा सबैलाई संवेदनशील बनिदिन पनि स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। यो संक्रमणको महामारीको समयमा अक्सिजन जस्तो औषधीय विषयमा प्राविधिक ज्ञान र विवेकभन्दा बाहिर गएर निर्णय गर्न गराउने कार्यलाई बन्द गराउन तथा अस्पतालको आपूर्ति प्रणाली बाहिर नजाने गरी समन्वयको व्यवस्थापनका लागि सबै मन्त्रालय सार्वजनिक अनुरोध गर्दछ, मन्त्रालयले विज्ञप्तिमा भनेको छ। यस्तै एउटा उद्योगको अक्सिजन सिलिन्डर अन्त प्रयोग हुने क्रम बढिरहेको भन्दै त्यसो नगर्न पनि मन्त्रालयले आग्रह गरेको छ। व्यक्तिगत आइसोलेसन केन्द्र र अस्पतालमा प्रयोगका लागि लगिएका अक्सिजन सिलिन्डर समयमा नै अक्सिजन उत्पादक कम्पनी तथा अस्पतालमा पुर्याउन मन्त्रालयले अनुरोध समेत गरेको हो। मन्त्रालयका अनुसार अहिले 32वटा अस्पतालमा अक्सिजन प्लान्ट र 3 अस्पतालमा तरल अक्सिजन प्लान्ट रहेका छन्। संक्रमणको दोस्रो लहर आइसकेपछि सरकारको 900 अक्सिजन कन्टेनर र 5000 अक्सिजन सिलिन्डर ल्याएको छ। मन्त्रालयले अहिले हप्तामा 70 देखि 80 टन तरल अक्सिजन भारतबाट आयात गरिरहेको छ। नेकपा एमालेको सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठकले तत्काल सरकारको समर्थन फिर्ता नलिने निर्णय गरेको छ। संसदीय दलका नेता समेत रहेका प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाहको अध्यक्षतामा बसेको बैठकले नफर्कने निर्णय गरेको हो। बैठकको संक्षिप्त निर्णय सुनाउँदै नेकपा एमालेकी सांसद पूर्णा जोशीले वर्तमान अवस्थामा पार्टीको केन्द्रीय स्थायी कमिटिको निर्णय परिपक्व नभएको र हालसम्म आधिकारिक रूपमा नआएको बताएकी छिन्। साथै हालसम्म प्रदेश सरकार महामारी विरुद्धको लडाईँमा रहेको साथै आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट तयारीमा रहेकाले सरकारबाट नबाहिरिने निर्णय भएको बताइएको छ। नेकपा एमाले सुदूरपश्चिम संसदीय दलका नेता प्रकाश बहादुर शाहले स्थायी कमिटिको निर्णयबारे बुधबारको बैठकमा छलफल नै नगरेको दावी गरेका छन्। पार्टीको स्थायी कमिटी बैठकको आधिकारिक सूचना नआएकाले समर्थन फिर्ता लिने, मन्त्रीहरू फिर्ता बोलाउने सम्बन्धमा कुरा नै नभएको भनाइ छ। उहाँले भन्नुभयो, आधिकारिक रूपमा नआउन्जेलसम्म त्यस विषयमा निर्णय लिन उपयुक्त नहुने उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसले कोभिड-19 को आडमा सरकारले आफ्नो राजनीतिक अभिष्ट पूरा गर्नका लागि जनतामा आतंक फैलाउने काम गरेको आरोप लगाएको छ। बुधबार बिहान सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकले कोभिड-19 को संक्रमणको रोकथाम गर्न भन्दा पनि महामारीको आडमा सरकारले राजनीति गर्न खोजेको निष्कर्ष निकालेको हो। आफ्नो असंवैधानिक कदमलाई वैधानिकता दिन र राजनीतिक अभिष्ट पूरा गर्न सरकारले संक्रमणको नाममा जनतामा थप भ्रम फैलाएको खोजेको आरोप छ। कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले कोभिडका नाममा जनतामा थप भ्रम फैलाउने राजनीतिक स्वार्थ सिद्ध गर्न कोसिसमा सरकार अघि बढेको आरोप लगाएका हुन्। डाक्टर महतले महामारीमा जनताको दैनिकी असहज भइरहेका बेला सहयोगी भूमिका निर्वाह गर्नुभन्दा सरकार जनअधिकारलाई निषेध गर्न र अवैधानिक बाटोलाई वैध बनाउने बाटोमा लागेको भन्दै बैठकले त्यस कार्यको निन्दा एवं भर्त्सना गरेको जानकारी दिएका छन्। कांग्रेसले उपचार नपाएर, अक्सिजन नपाएर कोभिड संक्रमितको ज्यान गइरहेको तथा दुर्गम लगायत क्षेत्रमा कोरोना परीक्षण हुन नसकिरहेको बेला उपचार, रोकथाम र राहततर्फ केन्द्रित हुनका लागि सरकारको ध्यान आकर्षण समेत गराएका छन्। तत्काल सडकमा उत्रिने अवस्था नरहेकाले सञ्चार, सामाजिक सञ्जाल, नागरिक समाज लगायत मार्फत निरन्तर रूपमा राष्ट्रपति र सरकारको असंवैधानिक कदम विरुद्ध लाग्न साथै राजनीतिक लडाईँका निरन्तरता दिन निर्णय समेत बैठकले गरेको बताएका छन्। जनता समाजवादी पार्टी जसपाका दुई अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादव बीच स्पष्टीकरणको जुहारी चलेको छ। पार्टी अध्यक्ष यादवले पार्टीको विधान धारा 49 बमोजिम अनुशासनको कारवाही सम्बन्धी व्यवस्था अनुसार ठाकुरलाई 9 बुँदे स्पष्टीकरण सोधे लगत्तै अर्का अध्यक्ष ठाकुरले पनि यादवलाई 7 बुँदे स्पष्टीकरण सोधेका छन्। अध्यक्ष यादवले प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन गर्ने अलोकतान्त्रिक, असंवैधानिक र प्रतिगमनकारी कदमलाई पार्टी निर्णय र नीति विपरीत साथ दिएको, पार्टीको निर्णय बिना राष्ट्रपति कार्यालय, निर्वाचन आयोग, संसद सचिवालयमा पार्टीको तर्फबाट पत्रहरू लेखेको, 8 बुँदे सहमतिका पालना नगरेको आरोप लगाउँदै स्पष्टीकरण सोधिएको छ। यस्तै विधान नबनेको अवस्थामा राजेन्द्र महतो संसदीय दलको नेता घोषणा गरेको, पार्टीको निर्णय बिना सरकारसँग कार्यदल बनाई वार्ता गरेको विषयमा 3 दिनभित्र स्पष्ट जवाब पेश गर्न भनिएको छ। चित्तबुझ्दो जवाफ नआए कारवाही गर्न सक्ने चेतावनी समेत स्पष्टीकरणमा सोधिएको पत्रमा उल्लेख गरिएको छ। त्यस लगत्तै अर्का अध्यक्ष ठाकुरले पनि आफूलाई कुनै जानकारी नदिई अनाधिकृत रूपमा पार्टीको कार्यकारिणी समितिको बैठक बसेर लुम्बिनी प्रदेशका 4 जना संसदको कारवाही सरकारसँग वार्ता गरी पार्टीका एजेन्डा पुरा गराउँदा के कारणले ठेस पुग्यो भन्दै स्पष्टीकरण सोधिएको छ। यस्तै ठाकुरले संसदीय दलको निर्णय विपरीत शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा किन हस्ताक्षर गरेको भन्दै 3 दिनभित्र जवाब पार्टी कार्यालयमा पठाउन आग्रह गर्दै स्पष्टीकरण सोधिएको छ।
निषेधाज्ञा अवधिमा ठूलो भिडभाड जम्मा गरी धेरै नागरिकता वितरण गरेको भन्ने हल्ला निराधार रहेको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। कार्यालयका सूचना सहायक प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेलले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै नागरिकता वितरण नभएको बताएका हुन्। जिल्ला प्रशासन कार्यालयको नाम जोडेर हालै सामाजिक सञ्जालमा नागरिकता वितरण सम्बन्धी विषयलाई लिएका भएका पोस्ट आएका समाचारहरूप्रति यस कार्यालयको गम्भीर ध्यान आकर्षण भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। नयाँ भेरिएन्टसहितको कोभिड-19 संक्रमणको बढ्दो अवस्थालाई नियन्त्रण, रोकथाम र संक्रमणको श्रृङ्खला तोड्न वैशाख 16 गतेदेखि नै पर्सा जिल्लाभर लागू हुने गरी निषेधाज्ञा लागू गरिएको छ। निषेध आदेश हालसम्म जारी छ। निषेधाज्ञामा जारी भएको अवस्थामा कार्यालयबाट शान्ति सुरक्षा, कोभिड नियन्त्रणसँग सम्बन्धित कार्य एवं अत्यावश्यक काम बाहेक अन्य सबै प्रकारको सेवा प्रवाह हाल स्थगन गरिएको जनाइएको छ। तसर्थ नागरिकको वितरणका कार्य पनि यस निषेधाज्ञा अवधिमा नगरिएको एवं नभएको बेहोरा स्पष्ट पारिन्छ, सहायक प्रमुख जिल्ला अधिकारी पौडेलले विज्ञप्तिमा लेखेका छन्। सरकारले कोरोना महामारी रोकथामका लागि अन्तर्राष्ट्रिय उडान बन्द गर्दा नेपालीबाट वैदेशिक रोजगारीमा जाने पनि बन्द भएको छ। पछिल्लो समय भने नेपालमा नयाँ भेरिएन्ट सहितको कोरोना महामारी फैलिएपछि केही गन्तव्य देशले पनि नेपालबाट हुने उडानहरूमा प्रतिबन्ध लगाउन थालेका छन्। गन्तव्य देशहरूले पनि संक्रमण रोकथामका लागि स्वास्थ्य नयाँ मापदण्ड जारी गर्दै कडाई गरेका हुन्। यस्तै नेपालबाट बहराइन जानको लागि प्रतिबन्ध लगाएको छ। बहराइनले नेपाली नागरिकको प्रवेशमा रोक लगाएको छ। 23 मेदेखि नेपाल सहित भारत, पाकिस्तान, श्रीलङ्का र बङ्गलादेशबाट आउने यात्रुलाई प्रतिबन्ध लगाएको हो। तर यी देशबाट बहराइन नागरिक, गल्फको अपरेसन काउन्सिलका नागरिक तथा बहराइनको बसोबासको भिसा भएकाले भने प्रवेश गर्न पाउनेछन्। त्यस्तै कुवेतले पनि नेपालसँगको व्यावसायिक उडानमा प्रतिबन्ध लगाएको छ। कुवेतको मन्त्री परिषदले नेपाल, बङ्गलादेश, पाकिस्तान र श्रीलङ्का बीच हुने कार्गो उडान बाहेक सबै व्यावसायिक उडान प्रतिबन्ध लगाउने निर्णय गरेको हो। युएईले पनि वैशाख 29 गतेदेखि नै नेपाली नागरिकको प्रवेशमा रोक लगाएको छ। आउँदो बुधबारदेखि अर्को सूचना जारी नहुँदासम्मका लागि नेपालसहित चार देशका नागरिकको प्रवेशमा रोक लगाएको युएईको स्थानीय सञ्चार माध्यमले उल्लेख गरेको छ। नायिका निता ढुङ्गानाले आफूलाई यो देशमा किन जन्मियो होला भन्ने लागेको बताएकी छिन्। उनले कलाकार हरिहर अधिकारीका पिताको निधनपछि मनमा भावना व्यक्त गरेकी छिन्। करिब एक वर्षदेखि हरिहरको प्रेममा रहेकी निताले लेखेकी छन्, मेरो देश मेरो गौरव भनेर सोच्ने मान्छे म आज म किन यो देशमा जन्मियो होला जस्तो लाग्छ। मेरो देशले मेरो रक्षा गर्न सक्दैन भन्ने कुरा आज आएर थाहा पाएँ। कोरोना विरुद्ध संसार लडिरहँदा मेरो देशले मलाई झन लात हान्छ भन्ने कुराको आज आभास भयो। निताले यो कठिन अवस्थामा जनताको लागि लड्नुपर्ने, यहाँ कुर्सीका लागि नेताहरू लडिरहेको भन्दै आक्रोश पोकेकी छिन्। उनले समयमा अस्पतालमा उपचार नपाएर आफूले नजिकको अग्रज गुमाएको समेत उल्लेख गरेकी छिन्। निताले हरिहरका पिताले समयमै उपचार पाएको भए यो दुःखद क्षण नआउनेतर्फ संकेत गरेकी छिन्। विश्वभरि महामारी निम्ताएको कोरोना भाइरसको उत्पत्तिबारे विश्व स्वास्थ्य संगठनलाई पारदर्शी छानबिन गर्न अमेरिकाले आह्वान गरेको छ। अमेरिकी स्वास्थ्य मन्त्री कोभिड-19 बारे अर्को चरणको छानबिन पारदर्शी भएको सुनिश्चित गर्न WHO लाई आग्रह गरेका हुन्। अमेरिकी सञ्चार माध्यमहरूमा भाइरस चीनको वुहान स्थित प्रयोगशालाबाट निस्किएको सम्बन्धमा प्रमाणहरू बढ्दो देखिएका विवरणहरू आएपछि कोभिड-19 सबैभन्दा पहिला सन् 2019मा चीनको केन्द्रीय हुबेई प्रान्तको वुहानमा देखा परेको थियो। त्यसयता उक्त भाइरसबाट विश्वभरि 16 करोड 70 लाख मानिस प्रभावित भइसकेका छन् भने 34 लाखले ज्यान गुमाइसकेका छन्। यसै वर्षको मार्चमा WHO ले चिनिया वैज्ञानिकहरूसँग मिलेर जारी गरिएका संयुक्त विवरणहरूमा उक्त भाइरसको उत्पत्ति हुने कुनै प्रयोगशालामा भएको सम्भावना अत्यन्तै थोरै भएको जनाएको थियो। यसै सन्दर्भमा WHO को मन्त्री परिषद स्तरीय बैठकलाई सम्बोधन गर्दै अमेरिकी स्वास्थ्य मन्त्री जेभियर बेसारले कोरोना भाइरसको स्रोत मूल्याङ्कन गर्न अन्तर्राष्ट्रिय विज्ञहरूलाई अनुमति दिनुपर्ने बताएका छन्। बेजिङले भने ती विवरणहरूलाई क्रूरतापूर्ण रूपमा खारेज गरिदिएको छ। उसले भाइरसहरू अमेरिकी प्रयोगशालाबाट आएको हुन सक्ने बताएको छ। प्रयोगशालाबाट भाइरस फैलिएको भन्दै भनाई गत वर्ष षड्यन्त्रको सिद्धान्त मानिएर खारेज गरिएको थियो। त्यही बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोभिड-19 वुहान इन्स्टिच्युट अफ भाइरोलोजीबाट फैलिएको भन्ने भनाइ राखेका थिए। कैयौं अमेरिकी सञ्चार माध्यमले उनको दाबीलाई झुटो भनेका थिए। पछिल्ला विवरणहरूप्रति ट्रम्पको प्रतिक्रिया जनाएका छन्। उनले मंगलबार न्युयोर्क पोस्टलाई एक इमेल लेख्दै आफूलाई उक्त विषय सुरुमै थाहा भएको तर सदा झैं निकै आलोचित हुनु परेको भनाइ उनको छ, तर अहिले आएर सबैजना उनमाथि सही थपिरहेका छन्।
चेल्सीका कप्तान सेजर अल्जिपकेटाले एस्टन भिल्लाको खेलको क्रममा पाएको रातो कार्ड फिर्ता भएको छ। रेफ्रीले देखाएको रातो कार्ड विरुद्ध उनले अपिल गरेका थिए। गत शनिबार भएको खेलमा क्रममा 89औं मिनेटमा एस्टन भिल्लाका मिडफिल्डर ज्याक ग्रिलिसलाई समातेको देखिएपछि सेजरलाई रातो कार्ड दिएको थियो। तर सेजरको अपिलपछि पुनर्मूल्याङ्कन गर्दा रातो कार्ड दिनु नपर्ने भन्दै निर्णय उल्टाइएको छ। भिल्लामाथि 2-1 को जित निकालेको चेल्सीले शीर्ष 4 स्थान बनाएर च्याम्पियन लिगका लागि छनौट हुन सफल भएको थियो। 31 वर्षका सेजर युरोकपका लागि स्पेनको टोलीमा परेका छन्। मे 29 मा चेल्सीको च्याम्पियन्स लिगको फाइनलमा म्यान्चेस्टर सिटीसँग प्रतिस्पर्धा गर्नेछ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।